Good morning, namaskar and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी स्वागत गर्दछु तपाईँहरूलाई मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्टमा। मार्गदर्शनमा हामी तपाईँको लाइफको बारेमा कुराकानी गर्छौँ, तपाईँको भविष्यको बारेमा कुराकानी गर्छौँ। तपाईँले हामीलाई आफ्नो date of birth, time of birth अनि प्लेस अफ बर्थ एकुरेट बताउनुहुन्छ र हामी तपाईँलाई तपाईँको भविष्यको बारेमा प्रेडिक्सन पनि एकुरेट बताउँछौँ नै। त्यसैले हामीलाई कल गरेर आफ्नो फ्युचरको बारेमा तपाईँलाई जान्नु छ। फ्युचरमा विभिन्न खालको कुराहरू हुन्छन् हामीले थाहा पाउनुपर्ने, जस्तै कि विवाह, हेल्थ, जबदेखि लिएर विभिन्न खालको विदेश यात्रा, एडुकेसन, थुप्रै कुराहरू मान्छेको लाइफमा थुप्रै घटनाहरू घटिरहेका हुन्छन्। हामीले हाम्रो सबै चिजलाई राम्रोसँग ब्यालेन्स रूपमा अगाडि बढाउने कोसिस गरिरहेका हुन्छौँ। एउटा चिजलाई राम्रो बनाउन खोज्यो, अर्को चिज गएर बिग्रिरहेको हुन्छ, अर्को चिजलाई राम्रो बनाउन खोज्यो, अर्को चिजमा गएर प्रब्लम आइरहेको हुन्छ। हेल्थ, वेल्थ, रिलेसनसिप, यो सम्पूर्ण चिजलाई राम्रोसँग एउटै तरिकाले ब्यालेन्स र म्यानेज्ड वेमा अगाडि बढाउनको लागि तपाईँलाई एस्ट्रोलोजिकल हेल्प अनि गाइडलाइन्स चाहिन्छ जस्तो लाग्छ हामीलाई। त्यसैले हामी एभ्री डे फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजीसम्मको स्टार्ट मर्निङ टाइममा उपस्थित हुन्छौँ नै र तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको हटलाइन नम्बर यस प्रकार रहेको छ 01 51 92 015 र 01 51 92 016। यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा लाइफ काउन्सिलिङ एस्ट्रोलोजिकल्ली गर्न सक्नुहुन्छ। तपाईँले ज्योतिषशास्त्र, वास्तुशास्त्र, न्युमेरोलोजी, त्यसै गरी फेस रिडिङ, यी विभिन्न खालको कुराहरू छन्। वास्तुशास्त्र सम्पूर्ण चिजको बारेमा म तपाईँहरूलाई विभिन्न खालको इम्पोर्टेन्ट टिप्सहरू प्रोभाइड गरिरहेको हुन्छु, जुन टिप्स तपाईँले सुन्दै जानुभयो, मनन गर्दै जानुभयो र बुझ्दै जानुभयो भने लाइफमा यी सानो टिप्सहरूले ठुलो चेन्जेस ल्याउनको लागि हेल्प गर्छ, ठुलो पोजिटिभ चेन्जेस ल्याउनको लागि हेल्प गर्छ। यदि तपाईँ हामीले पर्सनल अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू प्रोभाइड गरिरहेका छौँ र हाम्रो स्क्रिनमा अपियर भइरहेका नम्बरहरूमा तपाईँले कनेक्टेड भएर हामीसँग पर्सनल अपोइन्टमेन्टको लागि स्केड्युल टाइम मिलाउन सक्नुहुन्छ नै। र हाम्रो यदि प्रोग्राम तपाईँले हेर्न छुटाउनु भएको छ, मिस गर्नुभएको छ, बिर्सनु भएको छ भने हाम्रो युट्युबमा हामीले प्रोग्राम्सहरूलाई राख्ने गरेका छौँ। त्यसैले www.youtube.com/मार्गदर्शनमा गएर तपाईँले हाम्रो युट्युबमा विभिन्न खालको हाम्रो प्रोग्राम्सहरू, रेकर्डेड प्रोग्राम्सहरू, हाम्रो टिप्सहरूलाई हेर्न, सुन्न अनि अरूलाई सुनाउन सक्नुहुन्छ नै। र अल्लाह भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा म कलतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ स्वागत गर्न चाहन्छु उहाँलाई। तर कल लिनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु। के भन्दा कृपया तपाईँले हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई भने बन्द गरिदिनु होला। र अर्को कुरा, आफूले सोध्न चाहेको क्वेरिजहरू, क्वेसन्सहरू एकदमै क्लियरली र नेटवर्क राम्रो भएको ठाउँबाट, फोन राम्रोसँग सुनिने ठाउँबाट तपाईँले हामीलाई कुराकानी गर्नुभयो भने सजिलो हुनेछ। किनकि फाइनली यो फ्युचरसँग सम्बन्धित कुरा हो, अलिकति केही वर्डहरू अथवा कुनै पनि सिग्नल प्रब्लम भएर हामीले सोध्न अथवा मैले भन्न केही मिस्टेक गरेँ भने लाइफसँग रिलेटेड कुरा हो, सिरियसली यसलाई लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न गइरहेको छु जगदम्बा सिमेन्ट मार्गदर्शनमा। हेलो हेलो, नमस्कार।
हेलो सर, नमस्कार।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो पोखराबाट म सागर चन्द्र ढुङ्गाना।
सागरजी पोखराबाट बोल्दै हुनुहुन्छ। सन्चै हुनुहुन्छ? पोखरामा के गर्नुहुन्छ हजुरले?
म यहाँ जिल्ला वन कार्यालयमा छु।
जिल्ला वन कार्यालयमा हुनुहुन्छ।
हजुर।
ओके, भनेपछि जब गरिराख्नु भएको छ हजुरले?
म यहीँ जिल्ला वन कार्यालयमा, जिल्ला वन कार्यालयकै कर्मचारी हो।
निकै कर्मचारी हुनुहुन्छ त्यहाँको र त्यहाँ जब गरिराख्नु भएको छ। के के चिजको बारेमा तपाईँले जान्न चाहनुहुन्छ र आफ्नै बारेमा जान्न इच्छा छ तपाईँलाई आज?
हजुर हजुर, म आफ्नै बारेमा।
हजुरको जन्ममिति एकचोटि मलाई बताइदिनुहोस् प्लिज।
मेरो 2000 साल 5 महिना 17 गते।
17 गते 5 महिना, कति साल भन्नुभयो?
2052 साल।
52 साल। जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
हजुर। मेरो दिउँसोको 1:30 बजेतिर।
दिउँसोको 1 बजेर 30 मिनटतिर भन्नुभयो। यो तिर भनेको कस्तो टाइम हो खास?
हजुर, 1:30मै हो।
1:30मै हो। राशि तपाईँको वृश्चिक राशि हो।
हजुर हजुर।
जन्मिनु भएको ठाउँ तपाईँको?
हजुर,
जन्मिनु भएको ठाउँ
म सुर्खेतमा जन्मिएको।
कहाँ भन्नुभयो?
सुर्खेत।
सुर्खेतमा। शनिबार जन्मिनु भएको तपाईँ, वृश्चिक राशि तपाईँको।
हजुर हजुर हजुर।
ओके, आफ्नो एकाडेमिक जुन पढाइ हुन्छ, यो पढाइलाई के गरिराख्नु भएको छ तपाईँले?
पढाइ चाहिँ कन्टिन्यू नै गरिरहेको छु गर्न त।
पढाइ र जबलाई सँगसँगै लगिराख्नु भएको छ अगाडि।
हजुर।
ओके, के के चिजको बारेमा तपाईँले जान्न, बुझ्न, थाहा पाउन चाहनुहुन्छ प्लिज मलाई बताउनुहोस्।
मेरो चाहिँ समग्र अब यो स्वास्थ्य अनि शिक्षाकै बारेमा पनि अनि यो जबमा अनि समग्र सबै।
समग्र सबै।
हजुर।
धन्यवाद हामीलाई कल गर्नुभयो तपाईँले। Thank you very much for your call. धन्यवाद। राशि तपाईँको वृश्चिक हो। राशि स्वामी तपाईँको कुण्डलीमा वृश्चिक राशिको स्वामी मङ्गल ग्रह, नक्षत्र अनुराधा नक्षत्र स्वामी शनि ग्रह रहेको छ। शनिबार जन्मिनु भएको छ, अष्टमी तिथिमा जन्मिनु भएको छ र वृश्चिक तपाईँको लग्न रहेको छ। वृश्चिक लग्न भएको कारणले गर्दा वृश्चिक राशि तपाईँको लागि राम्रो। कुनै पनि कार्य गर्नु छ, कुनै पनि काम गर्नु छ भने वृश्चिक राशि भएको मानिसहरूसँग मिलेर काम गर्दाखेरि तपाईँलाई राम्रो हुनेछ। कुण्डलीमा बृहस्पति र चन्द्रमाको गजकेशरी योग पनि देखा परेको छ। अनि यो गजकेशरी योग भएको कारणले गर्दा मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको राम्रो योग छ। सम्मानहरू पाउने, मान सम्मान पाउने खालको योग यो कुण्डलीमा छ। भोलि फ्युचरमा गएर तपाईँ सोसियल वर्क अथवा पोलिटिक्समा पनि अगाडि बढ्न सक्नुहुन्छ। सोसियल सेक्टरको पार्टले तपाईँलाई एकदमै राम्रो गर्छ र पोलिटिक्सले पनि तपाईँलाई राम्रो गर्छ। त्यसैले यी सेक्टर्सहरूमा आफ्नो इन्भल्भमेन्टलाई राख्न सक्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। राहु र मङ्गलको कम्बिनेसन, जब कुण्डलीमा राहु र मङ्गलसँगै गएर बस्छ यो एकदमै विवाह वैवाहिक जीवनको लागि प्रब्लमेटिक क्रिएट भएर गर्छ यसले भोलि फ्युचरमा। त्यसैले राहु र मङ्गलसँगै 12th हाउसमा गएर बस्ने बित्तिकै विवाहमा तपाईँको प्रब्लम आउन सक्ने प्रोभाबिलिटी, कसैलाई तपाईँले गाउँघरमा अथवा कुनै ज्योतिषीहरूलाई तपाईँले चिना देखाउँदाखेरि माङ्गलिक योग छ, दुईवटा विवाहको योग छ भनेर पनि भन्नुभएको हुनसक्छ। र त्यस्तो दुईवटा विवाह नै हुने खालको योग त छैन, तर तपाईँले 28 वर्षको उमेरभन्दा अगाडि चाहिँ विवाह गर्नुभयो भने वैवाहिक जीवनमा प्रब्लम आउन सक्छ, यो कुरा चाहिँ कन्फर्म हो। तर 28 वर्षभन्दा पछाडि विवाह गर्नुभयो भने कुनै पनि खालको प्रब्लम्सहरू आउँदैन। अब तपाईँ केयरफुलमा के हुनु पर्यो भन्दा 28 वर्षको उमेर क्रस गरिसकेर मात्रै तपाईँले विवाह गर्नुभयो भने तपाईँको वैवाहिक जीवन राम्रो हुन्छ। र सूर्य र शुक्रको कम्बिनेसन, जसले गर्दाखेरि तपाईँले बिजनेसभन्दा जब नै गर्दाखेरि राम्रो, र जुन खालको जब गरिराख्नु भएको छ तपाईँले गभर्मेन्ट सेक्टरको जबहरू, यी सेक्टरको जबहरूले नै तपाईँलाई राम्रो गराउँछ, पछि टप लेभलसम्म पुगाउन सक्ने खालको क्यापेबिलिटी बनाउँछ। बुध ग्रह एकादश स्थानमा गएर बसिरहेको छ र एकादश स्थानमा गएर बसेको बुध ग्रहको कारणले गर्दाखेरि बुद्धि विवेक तपाईँको राम्रो हुन्छ। र बुध राम्रो भएको कारणले गर्दाखेरि बडीमा कुनै पनि खालको हेल्थ इस्युजहरू अनि हेल्थ प्रब्लम्सहरूले तपाईँलाई अट्याक गर्न सक्दैनन् सजिलैसँग, किनकि तपाईँको शरीरमा बुधको किरण राम्रो छ। सानोतिनो रोग व्याधिहरू भयो भने त्यो डिस्ट्रोय भइहाल्छ, तर लङ टर्म कुनै पनि डिजिजहरू तपाईँलाई आउन सक्दैन। कुण्डलीमा शनि ग्रहलाई हेर्ने हो भने शनि ग्रह आमाको स्थानमा गएर बसिरहेको छ। आमासँगको सम्बन्ध त्यो राम्रो हुन्छ, तर बुवा आमादेखि अलिकति टाढा बसोबास गराउने खालको योग छ कुण्डलीमा। फ्यामिली रिलेसन ठिक छ, अलिकति टाढा बसोबास हुनसक्छ, तर सम्बन्ध राम्रो नै छ। तपाईँको लाइफको सबैभन्दा राम्रो टाइम पिरियड यानि कि गोल्डन टाइम फ्रेम हामीले चेक गर्ने हो भने तपाईँको लाइफको गोल्डन टाइम 2075 सालको माघबाट 2081 सालको जेठसम्म, 2075 सालको माघबाट 2081 सालको जेठसम्मको टाइम गोल्डन टाइम हो। र यो गोल्डन टाइममा धन सम्पत्ति कमाउने, घर किन्ने, जग्गा जमिन एड गर्ने, यी सम्पूर्ण कुराहरू तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि लकी नम्बर रहेको छ 3 र 1। लकी कलर तपाईँको लागि रहेको छ ग्रिन कलर, लकी डिरेक्सन तपाईँको लागि नर्थ, अनि सबैभन्दा राम्रो बार तपाईँको लागि बिहिबार रहेको छ। Thank you very much for your call. Call गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र ढिला नगरेर हामी नेक्स्ट कलरतर्फ जान चाहन्छौँ। कोही हुनुहुन्छ टेलिफोन लाइनमा हामीसँग कनेक्टेड, म उहाँलाई स्वागत गर्न चाहन्छु फटाफट। जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामीसँग हुनुहुन्छ नेक्स्ट कलर, स्वागत गरौँ उहाँलाई। हेलो हेलो, नमस्कार।
हेलो,
नमस्कार, good morning.
good morning sir.
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म इनरुवाबाट आशिष खड्का है।
आशिषजी, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर एकदम सर। सरको के छ खबर?
मेरो पनि खबर ठिकै छ। र के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ तपाईँ आजभोलि?
सर म एउटा मेरो सानो बिजनेस छ, कपडा पसल।
हजुर हजुर। र ए कपडा पसल छ अनि हजुरले बिजनेस चलाइराख्नु भएको छ अहिले बसेर।
अनि हजुर
ओके, र हजुरले कसको बारेमा जान्ने इच्छा गर्नुभएको छ आज?
मेरो आफ्नै।
जन्ममिति बताइदिनुहोस् न प्लिज।
2048
हजुर,
माघ 5 गते
ओके, 5 गते माघ महिना 2048, टाइम बताइदिनुहोस् प्लिज।
बिहानको 2:45।
बिहानको 2:45 यो 5 गतेको बिहान 2:45 हो, राइट?
हजुर बिहानको 5को 2:45 बिहान।
ओके, मिथुन राशि हो तपाईँको।
मिथुन हो राशि।
2048 साल माघको 5 गते बिहान 2:45।
हजुर 2:45।
ओके, कुन राशि हेर्नु भएको छ तपाईँले? कुन राशि हेर्ने गर्नुभएको छ?
कर्कट हेर्दै थिएँ सर।
त्यसो भए तपाईँको 5 गते राति भएर 6 गतेको दिन बिहान हुनसक्छ यदि तपाईँको राशि कर्कट हो भने।
4 गते जस्तो, मतलब 4 गते बेलुका होइन सर, 5 गतेको बिहान।
4 गतेको बेलुका 5 गतेको बिहान भने पछाडि त 5 गते नै भयो होइन?
हजुर 5 गते नै भयो।
र 5 गते नै राख्दाखेरि त राशि मिथुन राशि आउँछ। राशि कुन हेर्नु भएको छ? कर्कट।
हजुर
ओके, यदि तपाईँको जन्ममिति 5 गते नै हो, तपाईँ कन्फर्म हुनुहुन्छ?
हजुर कन्फर्म हो सर, 5 गते।
कन्फर्म हुनुहुन्छ भने मिथुन राशि हेर्नु होला। के के चिजको बारेमा जान्ने इच्छा गर्नुभएको छ प्लिज बताउनुहोस् मलाई।
सर मेरो फ्युचरको विदेश ट्राई गर्दैछु होइन, पहिले पनि एक ठाउँ गरेको भएन, अब त्यहाँ अब अहिले अर्को ठाउँ गर्दैछु होइन सर।
हजुर,
अब सबै थोक भनिदिनु न डिटेलमा।
ओके। र हाम्रो प्रोग्राम कहिलेदेखि हेर्ने स्टार्ट गर्नुभएको छ, कस्तो लाग्छ तपाईँहरूलाई, के छ?
मलाई एकदम सर ठिक लाग्छ सर, यो प्रोग्राम मैले हेर्न थालेको 3-4 महिना भयो सर, धेरै त भएको छैन होइन।
हजुर।
मैले रेगुलर कल चाहिँ गरिरहेको, फोन लागिरहेको थिएन, अब आज चाहिँ लाग्यो, खुसी छु सर।
ए हस्, धन्यवाद हजुरले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. र तपाईँको बारेमा म तपाईँलाई डिटेल इन्फर्मेसन्सहरू प्रोभाइड गर्न गइरहेको छु। मिथुन राशि तपाईँको राशि स्वामी बुध ग्रह, नक्षत्र पुनर्वसु, बृहस्पति तपाईँको नक्षत्र स्वामी, नारायणको नाम केबाट स्टार्ट हुन्छ र तपाईँको लग्न वृश्चिक, वृश्चिक लग्न भएको कारणले गर्दा वृश्चिक राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा तपाईँले वृश्चिक राशि भएका मानिसहरूसँग मिलेर गर्दा राम्रो। लग्नमा शुक्र ग्रह गएर बसिरहेको छ। जुन बिजनेस तपाईँले गरिराख्नु भएको छ कपडासँग सम्बन्धित बिजनेस, यो तपाईँको लागि राम्रो छ। शिरमा शुक्र ग्रह गएर बस्दाखेरि कपडासँग सम्बन्धित बिजनेस, यी खालको व्यापार व्यवसाय तपाईँको लागि एकदमै राम्रो हुन्छ, कुनै पनि खालको प्रब्लम आउँदैन। तपाईँले जुन विदेशको लागि प्लान कोसिस गरिराख्नु भएको छ, 75 सालको असारको 12 गतेसम्म विदेशको यो कुण्डलीमा राम्रो छैन। त्यसैले 2075 सालको असारको 12 गतेसम्म विदेशको लागि तपाईँले कुनै पनि प्लान गर्नुभयो भने ती प्लान्सहरू सक्सेसफुल हुँदैनन्। असारको 12 गते पछाडिको डेटमा तपाईँले विदेशको लागि प्लान गर्नुभयो, कुराकानी अगाडि बढाउनु भयो भने 100% पोजिटिभ हुन्छ। त्यसैले 2075 सालको असार पछाडि ट्राई गर्नुहोला। कुनै पनि पूर्वतिरको दिशाको देशहरू अथवा कुनै पनि उत्तरतिरको दिशाको देशहरू तपाईँले कोसिस गर्नुभयो भने राम्रो हुनेछ। कुण्डलीमा हेर्ने हो भने केतु र चन्द्रमाको कम्बिनेसन, जब केतु अनि चन्द्रमा एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले तपाईँलाई चोटपटकको योगहरू ल्याउन सक्छ। लामो खालको यात्रा, ट्राभल, राइड नगर्दाखेरि राम्रो हुन्छ। त्यसैले चोटपटकहरू, माइनर खालको चोटपटकहरू हात खुट्टाहरूमा लाग्न सक्ने सम्भावना हुन्छन्, केयरफुल रहनु जरुरी छ। सूर्य र शनिको कम्बिनेसन, जब सूर्य अनि शनि एउटै लेभलमा कम्बाइन भएर बस्छ, यो कम्बिनेसनले गर्दा बुवा आमासँगको सम्बन्ध अनि रिलेसनसिप तपाईँको राम्रो हुन्छ। मङ्गल राहुको कम्बिनेसन छ, 28 वर्षको उमेरभन्दा अगाडि विवाह गर्नु उचित छैन, तर यदि तपाईँले विवाह गरिसक्नु भएको छ भने मङ्गलबार मङ्गलबारको दिनमा माछा मासु नखाएर, लसुन प्याज पनि नखाएर भेजिटेरियन कम्प्लिटली शुद्ध हुने गर्नुभयो भने यसले तपाईँलाई राम्रो गर्छ। First number. Second number, तपाईँले मङ्गल ग्रहको लागि स्पेसली अरेन्ज कलरको कुनै पनि कपडाहरूलाई शरीरमा जति सकिन्छ धेरै युज गर्ने गर्नुहोला। यी चिजलाई राम्रोसँग फलो गर्दै जानुभयो भने हेल्थको कन्डिसन पनि तपाईँको राम्रो हुँदै जान्छ र विवाह वैवाहिक सम्बन्ध पनि तपाईँको राम्रो हुँदै जान्छ। कुण्डलीमा सबैभन्दा अलिकति राम्रो टाइम फ्रेम भनेको 2075, 76, 77 यो तिनवटा इयर, 2075, 76 एन्ड 77 यो 3 इयर तपाईँको कुण्डलीमा राम्रो छ। यति बेला तपाईँले धन सम्पत्ति राम्रोसँग अर्न गर्ने, जबबाट तपाईँलाई राम्रो हुने विभिन्न खालको पोजिटिभ चिजहरू छन्। त्यसैले यो टाइममा लाइफमा अगाडि बढ्नुहोस्, पोजिटिभ कुराहरू तपाईँको लाइफमा आउँछन्। यसरी अगाडि बढ्नुभयो भने सक्सेसफुल हुनको लागि तपाईँलाई हेल्प हुनेछ। लकी नम्बर तपाईँको लागि 5 र 6, लकी कलर तपाईँको लागि ग्रिन र रेड, लकी डिरेक्सन नर्थ, सबभन्दा राम्रो बार तपाईँको लागि वेडनेसडे रहेको छ। Thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ, लाइफको बारेमा सोध्न सक्नुहुन्छ, विभिन्न खालको वास्तुशास्त्रको बारेमा सोध्न सक्नुहुन्छ, ज्योतिषशास्त्रको बारेमा, न्युमेरोलोजी, फेस रिडिङ, विभिन्न खालको कुराहरू छ ज्योतिषशास्त्रभित्र। थुप्रै इन्ट्रेस्टिङ कुराहरू पनि छन्, इम्पोर्टेन्ट कुराहरू पनि छन्। यी कुराहरूको बारेमा, यी टपिक्सहरूको बारेमा हामी एनालाइसिस गरि नै रहेका हुन्छौँ र विभिन्न खालको रिसर्चहरू पनि ज्योतिषशास्त्रमा भइ नै रहेको हुन्छ। र यी थुप्रै रिसर्चहरूले, थुप्रै ज्योतिषशास्त्रमा भएका सब्जेक्ट्सहरूले, भित्र भएका पार्टहरू छन् थुप्रै, यीहरूले गर्दाखेरि ज्योतिषशास्त्रलाई अझै राम्रो र यसमा मान्छेले विभिन्न खालको कुराहरू थाहा पाउन सक्ने क्यापेबल बनाउँछ मान्छेलाई ज्योतिषशास्त्रले। त्यसैले यो एउटा एकदमै ठुलो साइन्स हो, it's a very big science भनेर पनि भनिन्छ, एन्सियन्ट साइन्स भनेर पनि भनिन्छ। किन भन्दाखेरि यो धेरै अगाडि डेभलप भएको सब्जेक्ट हो र यसको जति पनि क्यालकुलेसन्सहरू छ, ज्योतिषशास्त्रको जति पनि म्याथमेटिक्सहरू छ, all the mathematics, all the calculations आजको डेटसम्म र फ्युचरको डेटसम्म पनि मिल्ने खालको क्यालकुलेसन्सहरू छ र प्रेडिक्सन चाहिँ डिफर गर्छ, मान्छे अनुसार फरक फरक प्रेडिक्सन्सहरू हुन्छ, ज्योतिषी अनुसार फरक फरक प्रेडिक्सन्सहरू हुन्छ, तर क्यालकुलेसन, एस्ट्रोलोजिकल क्यालकुलेसन जहिले पनि एकुरेट नै हुन्छ र एकुरेट नै छ र त्यो चाहिँ 100% मिल्छ नै भन्ने कुरा छ। ओके, हामी यो ज्योतिषशास्त्रको बारेमा कुराकानी गर्दै गर्छौँ। कोही कलर हुनुहुन्छ टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हेलो,
हेलो,
नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म बालाजुबाट। हजुर
बालाजुबाट। हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
हजुर,
हजुरको नाम बताइदिनु।
मेरो छोराको बारेमा सोध्नु पऱ्यो भनेर। हजुर
ओके, हुन्छ, म बताउँछु। हजुरको शुभ नाम बताइदिनुहोस् प्लिज।
हजुर,
हजुरको नाम बताइदिनुहोस् प्लिज। नाम?
मेरो कुमारी अधिकारी। हजुर हजुर,
कुमारी अधिकारीजी। छोराको जन्ममिति बताइदिनुहोस् अब।
खोटाङ जिल्लाको दिक्तेल हो उहाँ जन्म, छोरा जन्मको ठाउँ चाहिँ। उसको जन्ममिति चाहिँ 2048 साल अनि बिहान उज्यालो हुनुभएको थियो, मङ्सिर लाग्छ भने राति 4 बज्नलाई 10 मिनट बाँकी थियो।
हजुर। साल महिना गते भनिदिनुहोस् त।
मङ्सिरको 1 गते भन्नुपर्छ।
कुन साल हो, कुन सालमा जन्म?
साल चाहिँ 48 साल,
48 साल।
48 साल हजुर, मङ्सिर 2048 साल
हजुर हजुर हजुर।
अनि मङ्सिरको 1 गते बिहानको राति 4 बज्न 10 मिनट बाँकी थियो।
1 गते मङ्सिरको, ओके, 4 बज्न 10 मिनट बाँकी थियो होइन?
हजुर हजुर,
ओके, मङ्सिरको 1 गते 2000 कति साल भन्नुभयो, फेरि एकचोटि भनिदिनुहोस् त।
हजुर,
2000 कति साल?
2048 साल।
48 साल।
हजुर, अनि मङ्सिरको बिहान मङ्सिर लाग्छ भने राति 4 बज्नलाई 10 मिनट बाँकी हुँदाको।
48 साल भनेको 48 साल हो।
हजुर।
ओके, 4 बज्न 10 मिनट बाँकी हुँदा।
हजुर।
ओके, र जन्मेको ठाउँ खोटाङ नै भयो।
हजुर, खोटाङ, आफ्नो घर चाहिँ खोटाङ जिल्लाको दिक्तेल हो।
हस्, र उहाँको राशि कुम्भ राशि हेर्ने गर्नुभएको छ हजुरले?
हजुर, कुम्भ राशि हेर्ने गरेको छ। हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ?
हजुर, उसको चाहिँ अब दिन दशा कस्तो छ, उसको बिहा कति वर्ष गरेर राम्रो हुन्छ, अनि
हजुर,
पढाउनु न। अनि उसको परिश्रम कस्तो छ, जागिरहरू जब कस्तो गरेर राम्रो हुन्छ, अनि त्यतै गएर सोध्नुलाई। हजुर, सबै कुरा सोध्नुलाई।
ए हुन्छ हजुर, हस्, हजुरले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। र मैले उहाँको बारेमा सम्पूर्ण कुराहरू अब तपाईँलाई बताउन गइरहेको छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् है। धन्यवाद।
हजुर, मैले धेरै कल गर्दा गर्दा बल्ल लागेको। हजुर, हस्।
हस्, धन्यवाद। र राशि कुम्भ रहेको छ, राशि स्वामी रहेको छ शनि ग्रह, नक्षत्र रहेको छ पूर्व भाद्रपदा, नक्षत्र स्वामी रहेको छ बृहस्पति, न्वारानको नाम स्टार्ट हुन्छ दबाट, गण रहेको छ नरगण र कन्या रहेको छ लग्न। कन्या लग्न भएको कारणले गर्दा कन्या राशि उहाँको लागि राम्रो। कुनै काम गर्नु पर्यो भने कन्या राशि भएका मानिसहरूसँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, यसले उहाँलाई राम्रो गर्छ। शुक्र ग्रह शिरमा गएर बसिरहेको छ, टाउको पोजिसनमा, टाउको स्थानमा शुक्र ग्रह, अनि शुक्र ग्रह शिरमा गएर बस्ने बित्तिकै धन सम्पत्तिको योग राम्रो हुन्छ कुण्डलीमा। भोलि गएर उहाँले बिजनेस गर्न सक्नुहुन्छ, व्यापार व्यवसायबाट उहाँलाई राम्रो छ। व्यापार गर्दाखेरि कुनै पनि खानेकुरासँग सम्बन्धित चिजहरूको व्यापारहरू अथवा कुनै पनि कपडासँग सम्बन्धित चिजहरूको व्यापारहरू, कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेसहरूलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। यी खालको बिजनेसमा व्यापारमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ उहाँलाई। शनि ग्रह पढाइको स्थानमा गएर बसिरहेको छ भने पछाडि विदेशको योग राम्रो छ कुण्डलीमा। 2077 सालसम्म अहिलेदेखि चलेर 2077 सालसम्म विदेशको योग स्टार्ट भइरहेको छ कुण्डलीमा। त्यसैले विदेशमा कुनै पनि पूर्वतिरको डिरेक्सन अथवा कुनै पनि पश्चिमतिरको दिशाको देशमा उहाँले ट्राई गर्नुभयो, विदेशमा जाने कोसिस गर्नुभयो पढ्नको लागि भने एजुकेसन उहाँको राम्रो हुन्छ। पढाइमा कुनै पनि खालको रुकावट, कुनै पनि खालको डिस्टर्बेन्स भन्ने कुराहरू छैन, पढाइ राम्रो छ। कुण्डलीमा मङ्गल र सूर्यको कम्बिनेसन, जब मङ्गल र सूर्य एउटै लेभलमा कम्बाइन भएर बस्छ र मङ्गलको रेडिएसन हामीले हेर्ने हो भने कुण्डलीमा 26 डिग्रीमा र सूर्यको रेडिएसन हेर्ने हो भने 29 डिग्रीमा, दुवै प्लानेट एकदमै पावरफुल छ। कुनै पनि भोलि फ्युचरमा गएर जग्गा जमिनसँग सम्बन्धित कार्यहरू उहाँले आफ्नो नामबाट गर्न सक्नुहुन्छ। जग्गा जमिनको कार्यहरू अथवा कुनै पनि हिटसँग सम्बन्धित चिजहरू, फलामको बिजनेसहरू उहाँको नामबाट भए पनि एकदमै राम्रो हुन्छ भन्ने कुरा छ। भोलि फ्युचरको दिनहरूमा यसलाई अगाडि बढाउँदा राम्रो। विवाहको लागि हेर्ने हो भने विवाह गर्दाखेरि कुण्डलीमा त्यस्तो कुनै पनि खालको प्रब्लम्सहरू छैन। विवाह उहाँले लभ म्यारेज गर्न सक्नुहुन्छ र लभ म्यारेजको योग छ कुण्डलीमा। शुक्रको दृष्टि सप्तम स्थानमा परेको कारणले गर्दाखेरि कुण्डलीमा लभ म्यारेजको योग छ र लभ म्यारेज गर्दाखेरि 26 वर्षको उमेरभन्दा क्रस गरेर मात्रै, 26 वर्ष कटिसकेर मात्रै विवाह गर्नुभयो भने उहाँको वैवाहिक जीवनहरू राम्रो भएर अगाडि बढ्छ, कुनै पनि खालको प्रब्लम आउँदैन। राहु र केतुको कम्बिनेसन छ जसले गर्दाखेरि पेटमा अलिकति प्रब्लमहरू आउन सक्छ उहाँलाई, त्यसैले आफ्नो पेटको टेक केयर गर्नु जरुरी छ। स्पेसली राहुको लागि पेटलाई राम्रो गर्नको लागि राहुलाई राम्रो गर्नु जरुरी छ। कालो कलरको कुनै पनि चिजहरूलाई शरीरमा एकदमै कम लगाउनु पर्यो, मिनिमम गर्नु पर्यो, एक नम्बर। दुई नम्बर, शनिबारको दिनमा सकेसम्म माछा मासु लसुन प्याज नखाएर भेजिटेरियन शुद्ध हुनु जरुरी छ। थर्ड नम्बरमा राहुको लागि गोमेद भन्ने एउटा रत्न हुन्छ, जेम स्टोन, जसलाई ग्रानाइट पनि भनिन्छ। यो गोमेद मुटुलाई टच हुने गरेर मान्छेको शरीरको बडीको टेम्परेचरसँग सिमिलर एउटै लेभलको बनाएर धारण गर्न सकिन्छ। यी कुरालाई राम्रोसँग फलो गर्दै जानुभयो भने यसले बिस्तारै चोटपटक लाग्ने, हेल्थमा प्रब्लम्सहरू आउने यी कन्डिसन्सहरूलाई हटाएर राखिदिन्छ र रोकिदिन्छ नेगेटिभ चिजहरूलाई। र लकी नम्बर तपाईँको लागि रहेको छ 4 अनि 2। लकी कलर तपाईँको लागि रहेको छ रातो कलर। लकी डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ पूर्व र उत्तर। सबैभन्दा राम्रो बार तपाईँको लागि रहेको छ सोमबार र शुक्रबार। Thank you very much for your call. Call गर्नुभयो तपाईँले आफ्नो छोराको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much. र ज्योतिषशास्त्रको कुराकानी भइरहेको छ जगदम्बा सिमेन्ट मार्गदर्शनमा। तपाईँको लाइफको बारेमा तपाईँलाई म प्रेडिक्सन गरिरहेको छु। हाम्रो नम्बर्सहरू पनि बताइरहेका छौँ हामी। हामीलाई कल गर्दाखेरि आफ्नो जन्ममिति एकुरेट भएर मात्रै कल गर्नुहोला र जन्मेको साल, महिना, गते, समय, एड्रेसहरू तपाईँको एकुरेट हुनु जरुरी छ। र जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ टिप्सहरूतर्फ लैजाने तपाईँहरूलाई र पालो भएको छ स्टडी टिप्सको सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। पढाइसँग सम्बन्धित टिप्सहरू, शिक्षासँग सम्बन्धित टिप्सहरू मैले तपाईँहरूलाई प्रोभाइड गरि नै रहेको हुन्छु। आज पनि म तपाईँहरूलाई एडुकेसनलाई कसरी इम्प्रुभ गर्ने, एडुकेसनलाई कसरी राम्रो बनाउने भन्ने कुराको बारेमा टिप्सहरू प्रोभाइड गर्ने कुरा जारी गर्दा गर्दै यो कुराहरूलाई पनि म तपाईँहरूलाई बताउँछु विभिन्न खालको टिप्सहरू। जस्तै कि विभिन्न सब्जेक्ट पढ्ने व्यक्तिहरूको लागि हामीले विभिन्न खालको इन्ट्रेस्टिङ टिप्सहरू प्रोभाइड गरि नै रहेका थियौँ पहिला पनि।
र यदि तपाईँले चाहिँ ती टिप्सहरूलाई हेर्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युबमा जान सक्नुहुन्छ तपाईँ। म तपाईँलाई एकचोटि लिङ्क पनि प्रोभाइड गर्छु युट्युबको, www.youtube.com/margadarshan राखेर युट्युबमा गएर तपाईँले हाम्रा ती पुरानो भिडियोजहरूलाई हेर्न सक्नुहुन्छ। र स्टडी टिप्स दिने क्रममा आज म तपाईँहरूलाई चाहिँ कुन खालको स्टडी टिप्स दिन गइरहेको छु भन्दा स्पेसली म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सहरूको लागि नर्मल्ली जस्तै कि थुप्रै स्टुडेन्ट्सहरूले म्यानेजमेन्ट, हामीले IT पढ्ने स्टुडेन्ट्सहरूको लागि, मेडिकल पढ्ने स्टुडेन्ट्सहरूको लागि, सिए पढ्ने स्टुडेन्ट्सहरूको लागि बताइसकेको छु। र म्यानेजमेन्टमा जाउँ हामी, म्यानेजमेन्ट स्पेसली फाइनान्स म्यानेजमेन्ट अथवा होटल म्यानेजमेन्ट होइन, यी सब्जेक्ट पढ्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ उनीहरूमा स्पेसली शुक्र ग्रहको रेडिएसन राम्रो हुनु जरुरी छ यो सब्जेक्टमा एकदमै राम्रो गर्नको लागि, टप लेभलमा पुग्नको लागि। किनकि यो सेक्टर भनेको चाहिँ कस्तो खालको सेक्टर हो भन्दाखेरि यहाँनिर तपाईँको हिसाब किताबको कामहरू गर्नुपर्ने हुन्छ अनि अलिकति मान्छेमा भित्रबाट चाहिँ जो जुन क्रिएटिभिटीको कुरा पनि हुनु जरुरी छ, किनकि कुकिङ अथवा होटल म्यानेजमेन्ट म्यानेज गर्न सक्ने क्यापेसिटी मान्छेले आफ्नो डेभलप गर्नु पर्यो। त्यस पछाडि थ्योरिटिकल र प्र्याक्टिकल सब्जेक्ट्सहरू त छँदै नै छन्। यो म्यानेज गर्नको लागि तपाईँको शरीरमा शुक्र भन्ने ग्रहको रेडिएसन एकदमै हाई हुनु जरुरी छ र शुक्रलाई एकदमै हाई बनाउनुको लागि तपाईँले नर्मली के गर्न सक्नुहुन्छ भन्दा मह जुन हुन्छ हाम्रो हनी, तर हनी आजभोलि त जस्तै कि मिसावट गरिएको हनी, सुगर मिसाएको हनी, विभिन्न खालको अरू चिजहरू मिक्सअप गरेको हनी पाउँछ, त्यस्तो खालको हनी युज गर्नु भएन। प्योर बीले बनाएको हनी जुन हुन्छ त्यो हनी तपाईँले चाँदीको कुनै पनि कचौरामा अथवा चाँदीको कुनै पनि ग्लासमा अथवा चाँदीको कुनै पनि चम्चामा तपाईँले सन्डेको दिन राति राख्न सक्नुहुन्छ अथवा चाहिँ थर्सडेको दिन राति राख्न सक्नुहुन्छ र रातभरि नै तपाईँले त्यो आफ्नो रुममा अथवा सेफ ठाउँमा, राम्रो ठाउँमा राखिदिनु पर्यो। अनि त्यस पछाडि फ्राइडेको दिन मर्निङमा अथवा मन्डेको दिन मर्निङमा तपाईँले त्यसलाई सेवन गर्न सक्नुहुन्छ हनी। त्यो हुने बित्तिकै शरीरभित्र शुक्रको रेडिएसन्सहरू बढ्ने कार्य हुन्छ, किनकि हनीमा शुक्रको रेडिएसन्सहरू धेरै हुन्छ। र अर्को कुरा तपाईँले सिल्भर कलरलाई आफ्नो शरीरमा धेरै युज गर्नु जरुरी छ। सिल्भरबाट बनेको कुनै न कुनै रिङ होस् अथवा सिल्भरबाट बनेको कुनै न कुनै चिज होस् आफ्नो शरीरमा तपाईँले लगाउनु भयो भने यसले तपाईँलाई राम्रो गरिदिन्छ। र अर्को कुरा स्पेसली व्हाइट कलरको कम्बिनेसन, सिल्भर कलरको कम्बिनेसन आफ्नो शरीरमा पर्दाखेरि केही विभिन्न खालको तपाईँको इन्टरभ्युजहरू छ, इक्जामिनेसन्सहरू भइरहेछन् भने यो सब्जेक्ट पढ्ने व्यक्तिहरूको लागि यस्तो खालको इक्जामिनेसन्सहरू अथवा विभिन्न खालको प्रेजेन्टेसन्सहरू भइरहेछन् भने तपाईँ यो तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, पोजिटिभ हुन्छ। यसले तपाईँको कन्सन्ट्रेसन पावर, क्रिएटिभिटीको कुरालाई इन्क्रिज गर्दै जानेछ र यो सब्जेक्ट पढ्ने स्टुडेन्ट्सहरूको लागि त यो गर्नु भनेको एकदमै राम्रो हो, यसलाई फलो गर्दै जानु होला प्लिज। ओके, यो रहेको थियो आज तपाईँहरूको लागि स्टडी टिप्सको यो सेगमेन्टमा स्टडी टिप्स र विभिन्न खालको यस्तै इम्पोर्टेन्ट टिप्सहरूतर्फ म तपाईँहरूलाई लिएर जान्छु नै र अरू महत्त्वपूर्ण कुराहरू पनि बताउँछु ज्योतिषशास्त्रको बारेमा। तर पालो ब्रेकको भएको छ र ब्रेकको पालो भएको छ, जसले गर्दाखेरि हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेक पछाडि म फेरि पनि उपस्थित हुन्छु। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। तपाईँलाई लाइफको बारेमा इम्पोर्टेन्ट कुराकानीहरू, इम्पोर्टेन्ट चिजहरू बताइने रहेको छु। ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्र, न्युमरोलोजी एन्ड फेस रिडिङ यीसँग इम्पोर्टेन्ट कुराहरू म तपाईँहरूलाई बताइने रहेको छु, सुनाइरहेको छु। कहिलेकाहीँ आफूले गरेको रिसर्चहरू बताइरहेको छु, कहिलेकाहीँ आफूसँग भएको एक्सपेरियन्सहरू सेयर गरिरहेको छु र तपाईँको date of birth, time of birth र प्लेस अफ बर्थ हेरेर तपाईँको फ्युचरको बारेमा तपाईँहरूलाई काउन्सिलिङ गर्ने कोसिस गरिरहेको छु र काउन्सिलिङ गरी पनि रहेको छु। फ्राइडे हामी आउँदैनौँ, फ्राइडे बाहेक एभ्री डे बिहान 9 बजीदेखि 10 बजेको सार्प मर्निङ टाइममा तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ र तपाईँले हामीलाई फेसबुकको थ्रुबाट हेर्दै हुनुहुन्छ अथवा तपाईँले हामीलाई देश बाहिरबाट हेर्दै हुनुहुन्छ, देशभित्रबाट हेर्दै हुनुहुन्छ, आफ्नो घरमा टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। कुनै इम्पोर्टेन्ट कुरा छ, कुनै इम्पोर्टेन्ट चिज छ जसको बारेमा तपाईँलाई थाहा पाउनु छ भने प्लिज तपाईँले फोन लगाउनुहोस्। र हामी यो एउटा ओपन प्लेटफर्म हो मार्गदर्शन डिस्कसनको लागि पनि तपाईँले फोन गरेर ज्योतिषशास्त्रमा तपाईँलाई कतै कन्फ्युजन लागेका कुराहरू छन् भने तपाईँले कल गर्न सक्नुहुन्छ, हामी कुराकानी गर्न सक्छौँ। र कुनै चिजमा तपाईँलाई कन्भिन्सिङ लागेको छैन ज्योतिषशास्त्रको चिजहरू, कुनै चिजमा तपाईँलाई ज्योतिषशास्त्र अन्धविश्वास हो जस्तो लागेको छ अथवा तपाईँसँग प्रुफ छ कि यो कारणले गर्दाखेरि ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्छ अथवा यो कारणले गर्दाखेरि ज्योतिषशास्त्रमा विश्वास गर्नुहुन्न भन्ने तपाईँसँग कुनै पनि रिजन्सहरू छ, साइन्टिफिक रिजन्सहरू छ, तपाईँ डक्टर हुनुहुन्छ, तपाईँ साइन्टिस्ट हुनुहुन्छ, तपाईँ बसेर हेरिराख्नु भएको छ भने प्लिज कल गर्नुहोस्, हामी कुराकानी गर्न सक्छौँ। अलराइट, र आफ्नो भविष्यको बारेमा जानकारी पाउनको लागि त तपाईँले कल गर्न नै सक्नुहुन्छ र कल गरि नै राख्नु भएको छ। नेक्स्ट कलर को हुनुहुन्छ, म उहाँलाई स्वागत गर्नतर्फ जाँदैछु। हेलो, नमस्कार, गुड मर्निङ। हेलो,
हेलो,
नमस्कार,
म जनकपुरबाट।
जनकपुरबाट। हजुरको शुभ नाम?
हो सर, सुनिल कुमार मण्डल।
हजुर,
सुनिल कुमार मण्डल।
ओके, मण्डलजी, सन्चै हुनुहुन्छ तपाईँ?
हजुर पनि सन्चै हुनुहुन्छ?
हजुर, म एकदम ठिक छु, सन्चै छु। र हजुरले
सर कति दिनदेखि म चाहिँ फोन ट्राई गरिरहेको थियो त लागिरहेको छैन।
ए हजुर, आज हजुरको फोन लाग्यो,
बल्ल बल्ल आज फर्स्ट टाइम लाग्यो कि।
खुसी हुनुहुन्छ?
धेरै खुसी, खुसीको कुरै नगर्नु दाइ।
ए ओके, र हजुरले कसको बारेमा जानकारी लिन खोज्नु भएको छ आज?
म आफ्नै बारेमा के
ल जन्ममिति बताइदिनुहोस् न त अब।
2052 साल 1 महिना 26 गते।
ओके, 26 गते 1 महिना 2052 साल, टाइम बताइदिनुहोस् प्लिज।
टाइम त त्यो थाहा छैन, तर रातिको समयमा होला।
ला अब टाइम थाहा नभएपछि त हजुरको कसरी हेर्ने मण्डलजी, समस्या पर्यो।
ल ल, ए यो माई कै बजेको जन्म हो म? 2 बजेतिर राख्नु दाइ, 2 बजे।
रातिको 2 बजे कि बिहानको 2 बजे?
रातिको 2 बजे।
रातिको 2 बजे, ओके। र 26 गतेको राति 2 बजे होइन? र राशि कुन राशि हेर्ने गर्नुभएको छ तपाईँले?
म त सधैँ कुम्भ हेरिरहेको छु।
कुम्भ हेरिराख्नु भएको छ, तर 2052 साल वैशाखको 26 गते भन्नुभयो है। अब यो 2052 साल वैशाखको 26 गते हेर्दाखेरि त सिंह राशि आउँछ।
सिंह।
हजुर
अनि त्यो अझै अनि त्यो म आफ्नै त्यो बारेमा चाहिँ केही सोध्न चाहन्छु।
हुन्छ, ल हजुरले के के कुरा जान्नुपर्ने छ, सोध्नुपर्ने छ, मलाई सोध्नुहोस् त प्लिज।
त्यो के अरे जागिर, सरकारी जागिर खाने रे, स्वास्थ्य सम्बन्धी अनि वैदेशिक यात्रा अनि पढाइ लेखाइ आगामीको फ्युचर मेरो कस्तो छ भनेर, अनि घर कतिखेर म बनाउँछु रे।
हुन्छ हजुर हुन्छ, यो सब कुराहरू म तपाईँलाई बताइदिन्छु। तपाईँसँग तपाईँको आमा पनि सँगै बसिराख्नु भएको छ अहिले? ल आमालाई मेरो तर्फबाट, हामी सबैजनाको तर्फबाट नमस्ते भनेर भनिदिनुहोस् है।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल हस्, अब तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्छ, म तपाईँको बारेमा केही कुराहरू बताउँछु। Thank you for your call. राशि सिंह राशि, गलत राशि हेरिराख्नु भएको छ। यदि तपाईँले दिनुभएको जन्ममिति ठिक हो भने 2052 साल वैशाखको 26 गते रातिको 2 बजे भन्नुभएको छ। तर तपाईँ टाइममा अलिकति कन्फ्युज हुनुहुन्छ जस्तो लागिरहेछ मलाई, तैपनि तपाईँले दिनुभएको टाइम यदि ठिक हो भने म यसबाट हेर्न गइरहेको छु। राशि सिंह रहेको छ, लग्न रहेको छ तपाईँको कुम्भ लग्न। कुम्भ लग्न भएको कारणले गर्दा कुम्भ राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा कुम्भ राशि भएका मानिसहरूसँग मिलेर काम अगाडि बढाउन सक्नुहुन्छ, राम्रो हुनेछ। शनि ग्रह शिरमा गएर बसिरहेको छ। शिरमा शनि ग्रह गएर बसिसके पछाडि कुण्डलीमा विदेशको यात्राको योग छ। तर विदेशको योग छ भन्दैमा विदेश जानै पर्छ, विदेशमा गएर बस्नै पर्छ भन्ने छैन। अथवा विदेश तपाईँ घुमफिर भिजिट भ्रमणको लागि पनि जान सक्नुहुन्छ। नर्मली कुनै पनि पश्चिमतिरको दिशाको देशहरूको लागि प्लान गर्नुभयो भने राम्रो हुनेछ। पढाइमा अलिकति बढी ध्यान दिनुहोस्, किनकि तपाईँको पढाइ अलिकति डिस्टर्ब हुन सक्ने सम्भावना देखाइरहेको छ 2073 सालदेखि 2075 सालसम्म। त्यसैले 2073 सालदेखि 2075 सालसम्म एजुकेसनमा एकदमै धेरै फोकस्ड हुनु जरुरी छ। र अर्को कुरा, तपाईँले पढाइलाई राम्रो गर्नको लागि, कन्सन्ट्रेट गर्नको लागि, पढाइमा राम्रो मार्क्सहरू ल्याउनको लागि बृहस्पतिलाई राम्रो गर्नु जरुरी छ, किनकि बृहस्पति ग्रह भनेको प्लानेट अफ एजुकेसन हो र बृहस्पतिलाई राम्रो गर्नुभयो भने पोजिटिभ हुन्छ। अब बृहस्पतिलाई राम्रो कसरी गर्ने भन्ने कुरा छ। येल्लो कलर, पहेँलो कलरको चिज शरीरमा धेरै युज गर्नु पर्यो। 2 नम्बर, तपाईँले स्पेसली बिहिबारको दिनमा माछा मासु लसुन प्याज नखाएर भेजिटेरियन हुनु पर्यो। थर्ड नम्बरमा तपाईँले बृहस्पतिको लागि स्पेसली त्यो पुष्पराज भन्ने जुन रत्न हुन्छ, येल्लो सफायर पुष्पराज, यसलाई मुटुलाई टच हुने गरेर धारण गर्नु होला, यसले तपाईँलाई राम्रो गर्छ। बुवा आमा परिवारसँगको फ्यामिलीसँगको सम्बन्ध राम्रो छ। विवाहको लागि हेर्ने हो भने चन्द्रमा ग्रह सप्तम स्थानमा गएर बसिरहेको छ, जसले गर्दाखेरि 26 वर्षको उमेरभन्दा पछाडि तपाईँको फ्यामिलीले खोजेको मानिससँग नै विवाह हुन्छ र वैवाहिक जीवन तपाईँको राम्रो रहन्छ। र अर्को कुरा, तपाईँको बिजनेस गर्ने यदि कुनै प्लान छ भने बिजनेस खासै राम्रो हुँदैन, जब राम्रो छ। सरकारी जागिरको लागि तपाईँ कोसिस प्रयास गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोस्। तपाईँको कुण्डलीमा 76 सालदेखि 78 सालसम्म सरकारी क्षेत्रको जबको राम्रो योग रहेको छ। 2076 सालदेखि 2078 सालसम्म तपाईँको लागि लकी नम्बर रहेको छ 1 र 9। लकी कलर तपाईँको लागि रहेको छ हरियो कलर। डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार रहेको छ। हामीलाई कल गर्नुभयो तपाईँले जनकपुरबाट, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, र हामीलाई कल गर्ने क्रम तपाईँहरू जारी गर्दै गर्नुहोस्। तपाईँहरूको कल हामी रिसिभ गर्ने रहेका छौँ र तपाईँहरूसँग इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुराकानी गरिरहेका छौँ। र को हुनुहुन्छ नेक्स्ट कलर, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार गुरु।
नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु गुरु।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म ओखलढुङ्गाबाट।
ओखलढुङ्गाबाट। हजुरको शुभ नाम?
हजुर मेरो चित्रबहादुर कार्की।
चित्रजी। कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर मेरो आफ्नै बारेमा हो।
ओके प्लिज तपाईँको जन्ममिति बताइदिनुहोस् प्लिज।
मेरो 2051 साल कार्तिक 2 गते।
2 गते कार्तिक महिना 2051 साल। टाइम बताइदिनुहोस् प्लिज।
टाइम बिहानको 2-4 बजेतिर।
बिहानको 2 कि 4 कि तिर कि के भन्नुभयो?
4 बजेतिर।
मलाई तपाईँले एकुरेट टाइम दिनुभयो भने राम्रो।
हजुर त्यस्तै 4 बजेतिर भन्नुहुन्थ्यो।
अब 4 बजे अर्कै छ प्लानेट छैन, 4 बजेर 20 मिनटमा अर्कै छ, 4:40मा अर्कै हुन्छ।
हजुर त्यही 4 बजेको टाइम राखिदिनु न।
4 बजेको टाइम राखिदिने।
हजुर।
फेरि भविष्यवाणी पनि हजुरको त्यस्तै त्यस्तै खालको नमिल्ने खालको अथवा रङ अथवा चाहिँ त्यस्तो खालको आउन सक्ने सम्भावना हुन्छ यदि तपाईँको टाइम राइट भएन भने है। त्यही भएर
ए हस्, मेरो चाहिँ मेरो फ्युचरको बारेमा, पढाइको बारेमा होइन, अनि जागिर र विदेशको बारेमा हेरिदिनु है गुरु।
राशि तपाईँको मिन हो।
हजुर हजुर हो।
ओके, यी चिजहरू म तपाईँहरूलाई बताउँछु नै। धन्यवाद कल गर्नुभयो। Thank you very much for your call.
A A.
Okay, अब एकदमै एउटा सिरियस कुराको बारेमा छलफल गरौँ यो कुण्डली हेर्नुभन्दा अगाडि। के छ भन्दाखेरि ज्योतिषीले हेरेको मिल्दै मिल्दैन, ज्योतिषशास्त्र गलत हो, म ज्योतिषशास्त्रमा विश्वास गर्दै गर्दैन भनेर भन्नुहुन्छ। 4 बजीतिर राखिदिनुहोस् न, 5 बजीतिर राखेर हेरिदिनुहोस् न, यस्तै सूर्य उदाउने बेलातिरको टाइम होला। यसरी तपाईँले डेट अफ बर्थ दिनुभयो भने कसरी एस्ट्रोलोजीले प्रेडिक्सन राइट गर्न सक्छ होइन? कुनै पनि तपाईँले डक्टरकोमा जानुभयो र डक्टरकोमा गइसके पछाडि ठिकै छ, यो खुट्टा मेरो पेट मेरो दुखिरहेछ, मलाई कुनै एउटा पेट दुखेको ठिक हुने जुनसुकै भए पनि एउटा औषधि दिनुहोस् न भनेर खाएर त हुँदैन। तपाईँको पेटमा के प्रब्लम छ, पत्थरी छ कि तपाईँको पेटमा एकदम भयानक रोगव्याधहरू उत्पन्न हुन लाग्छन् कि, अनि डक्टरलाई तपाईँले मेरो पेट दुखाएको छ, जे औषधि भए पनि हुन्छ, त्यो दुखाइ बन्द हुनु पऱ्यो, जे औषधि भए पनि हुन्छ दिनुहोस् भनेर त हुँदैन। त्यस्तै तपाईँले 5 बजीतिर हेरिदिनु, अनि पछि चाहिँ अब यो औषधि खाए पनि ठिक भएन, त्यो डक्टरले गरेको उपचारै राम्रो भएन, त्यो डक्टरलाई ट्रिटमेन्ट गर्नै नआउँदो रहेछ भन्ने खालको क्वेसन हामी आफै उठाउँछौँ र हामी आफै पहिला चाहिँ ठिकै छ, यही मेडिसिन सपमा गएर अलिअलि दुखेछ यही औषधि खाएर ठिक हुन्छ भनेर खान्छौँ। यो तरिकाले कुनै पनि काम गरियो भने कुनै पनि काम सफल हुँदैन। एस्ट्रोलोजिकल काउन्सिलिङ मात्र होइन, ज्योतिषशास्त्र मात्र होइन, कुनै पनि सब्जेक्ट, घर बनाउँदै हुनुहुन्छ, इन्जिनियरकोमा जानुभयो, मिलाएर हालिदिनुहोस् न, त्यही गरेर गरिदिनुहोस् न भनेर भन्ने, त्यस पछाडि घर बनाइदिन्छ तपाईँको इन्जिनियरले, त्यस पछाडि तपाईँको घर भत्क्यो भने इन्जिनियरलाई गाली गर्न जाने होइन। हो, इन्जिनियरिङ सब्जेक्ट रङ होइन नि त, इन्जिनियर र तपाईँको कोलाबोरेसन मिलेन, डक्टर र तपाईँको कोलाबोरेसन मिलेन, मेडिकल साइन्स रङ होइन। त्यसै गरी ज्योतिषशास्त्र गलत होइन, यो अन्धविश्वास होइन, यो 100% एकुरेट छ। तर तपाईँले आफ्नो टाइम डेट अफ बर्थ भन्दाखेरि यो राखिदिनु न साँझतिर कुखुरा बाच्दाखेरिको समय अथवा चाहिँ खाना खाँदाखेरिको अथवा 4:30-5 बजे, यो टाइमिङले गर्दाखेरि कम्प्लिटली एस्ट्रोलोजीलाई विभिन्न खालको असरहरू परिरहेछ। त्यसैले एकदमै केयरफुल भएर आफ्नो टाइम बताउनु होला। अहिले त मैले तपाईँले दिनुभएको टाइमबाट प्रेडिक्सन गर्न गइरहेको छु। राशि मिन रहेको छ र कन्या तपाईँको लग्न, कन्या लग्न भएको कारणले गर्दाखेरि कन्या राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दा कन्या राशि भएको मानिससँग मिलेर कामलाई अगाडि बढाउन सक्नुहुन्छ, राम्रो हुनेछ। बुध ग्रह शिरमा गएर बसिरहेको छ, शिरमा बुध ग्रह गएर बसिरहेको छ भने स्पेसली बुध शिरमा गएर बस्दाखेरि माइन्ड अलिकति कन्फ्युज हुने, कुनै पनि कुरामा डिस्टिन्क्ट डिसिजन नआउने मान्छेको यो खालको कुराहरू हुनसक्छ। त्यसैले बुधलाई राम्रो गर्नु होला। बुधलाई राम्रो गर्नको लागि ग्रिन कलर धेरै लगाउनुहोस् र बुधबार बुधबार माछा मासु नखाने कुरालाई जारी गर्नुहोला। सूर्य र राहुको कम्बिनेसन छ कुण्डलीमा। जब सूर्य र राहु एउटै लेभलमा कम्बाइन भएर बस्छ, यसले तपाईँको आँखामा प्रब्लम्सहरू ल्याउन सक्छ, टाउको दुख्ने प्रब्लम्सहरू ल्याउन सक्छ। आइतबारको दिनमा सूर्य उदाइसके पछाडि तामाको भाँडामा जल लिएर सूर्यलाई जल चढाउनु होला, रेगुलर रूपमा सूर्यलाई जल चढाउनु होला। यसलाई राम्रोसँग फलो गर्नुभयो भने राम्रो हुनेछ। शनि कुम्भ राशिमा छैटौँ स्थानमा गएर बसिरहेको छ। शत्रुहरू भए पनि शत्रुहरूले तपाईँलाई केही पनि गर्न सक्दैनन्, किनकि शनि स्ट्रङ भइसकेपछि शत्रुहरूबाट चाहिँ हामीलाई कुनै पनि खालको हानि नोक्सानी हुँदैन। आयु तपाईँको पूर्ण आयु छ, कुनै पनि प्रब्लम छैन। बुवा आमासँगको सम्बन्ध, पारिवारिक रिलेसनसिप तपाईँको कुण्डलीमा राम्रो छ। लकी नम्बर तपाईँको लागि 5 र 3, लकी कलर तपाईँको लागि ग्रिन कलर, डिरेक्सन तपाईँको लागि नर्थ, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार र मङ्गलबार रहेको छ। Thank you very much for your call. र हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्, तर date of birth, time of birth र प्लेस अफ बर्थ एकुरेट छैन भने कल नगर्नुहोस्। जहिले पनि मैले हामीलाई कल गर्नुहोस् गर्नुहोस् भनिरहेको हुन्छु र यदि तपाईँको इन्फर्मेसन्सहरू ठिक छैन भने चाहिँ कल नगर्नुहोस्। किन भन्दाखेरि यत्तिकै भविष्यवाणी हेरेर, यत्तिकै देखाएर, रमाइलोको लागि देखाएर के भन्नुहुँदो रहेछ त अथवा के भन्दो रहेछ त सुनौँ भनेर तपाईँले चेक गर्नको लागि देखाएर कुनै पनि अर्थ छैन। तपाईँको प्रेडिक्सन, हामीले गरेको प्रेडिक्सन तपाईँको लाइफमा एक्ज्याक्टली म्याच हुनु पर्यो र तपाईँ तपाईँको लाइफमा सक्सेसफुल हुनु पर्यो। जहिले पनि चेक एन्ड ट्रायलमा लाइफ चल्दैन, त्यसैले चाहिँ एकदमै एकुरेटली काम गर्नुपर्ने हुन्छ। Date of birth, time of birth र प्लेस अफ बर्थ एकुरेट भए पछाडि मात्रै हामीलाई प्लिज कल गर्नुहोला। र अहिले भने म तपाईँहरूलाई टिप्सतर्फ लिएर जाँदैछु। टिप्समा पालो भएको छ हेल्थ टिप्सको। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। थुप्रै व्यक्तिहरूमा यस्तो बानी हुन्छ, तर कम व्यक्तिहरूमा पनि, थुप्रै व्यक्तिमा पनि हुनसक्छ, नहुन पनि सक्छ यस्तो बानी। के बानी भन्दा राति सुत्दाखेरि राति सपनामा हिँड्ने बानी, निदाए पछाडि हिँड्ने बानी, कहाँ कहाँ पुगिराख्नु भएको हुन्छ। हामीले मुभिजहरूमा त देख्छौँ यो होइन, जस्तै कि सपनामा हिँडिरहेको, कहाँ कहाँ पुगिरहेको क्यारेक्टरहरू देख्छौँ। तर रियल लाइफमा पनि मान्छेहरू चाहिँ सपनामा निन्द्रामा हिँड्ने बानी भइरहेको हुन्छ। मान्छेको विभिन्न खालको बानी हुन्छ, निन्द्रामा हिँड्ने मात्रै नभएर विभिन्न खालको, जस्तै कि निन्द्रामा घुर्ने, निन्द्रामा दाँतहरू किटकिटाउने, दाँत एकदमै किटकिटाउने, निन्द्रामा हिँडेर कहाँ पुग्दिने होइन, विभिन्न खालको प्रब्लम्सहरू हुन्छ। यो निन्द्रामा किन यस्ता खालका प्रब्लम्सहरू हुन्छन्? यी प्रब्लम्सहरूको केही सोल्युसन छ?
ओके, यो अब जस्तो कि डक्टरकोमा जानुभयो भने निन्द्रामा हिँड्ने बानी छ, मलाई मेडिसिन दिनुहोस् भनेपछि अब त्यो कसरी दिने डक्टरले मेडिसिन, यो किन हुन्छ भन्ने कुरा। राति सुत्दाखेरि दाँत किटकिटाउने बानी छ, डक्टरलाई गएर मेडिसिन दिनुहोस्, दाँत किटकिटाउने बानी छ निन्द्रामा भन्दाखेरि डक्टरले के चेक गर्ने हजुरको र के मेडिसिन दिने। त्यही भएर यो मेडिकलबाट पनि थुप्रै कुराहरू हुन्छन् र थुप्रै कुराहरू नहुन पनि सक्छन्। त्यसैले हरेक चिजहरूको युज गरेर लाइफमा अगाडि बढ्नु जरुरी छ। अब यी खालको चिजलाई राम्रो गर्न, यी चिजहरू हुन नदिनको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि फर्स्टमा नर्मली तपाईँले के गर्न सक्नुहुन्छ यसको लागि भने शरीरमा यदि तपाईँको शरीरमा जस्तै कि यो राति निन्द्रामा वक गर्ने हिँड्ने भनेको तपाईँको राहु र त्यस पछाडिदेखि लिएर चन्द्रमाको कम्बिनेसन तपाईँको कुण्डलीमा भयो भने यसले यो खालको प्रब्लम ल्याउँछ, राहु र चन्द्रमाको कम्बिनेसन यदि तपाईँको कुण्डलीमा। त्यसैले यदि राहु र चन्द्रमाको कुनै मानिसको शरीरमा कम्बिनेसन छ कुण्डलीमा भने चाहिँ निन्द्रामा वक गर्ने खालको बानी हुनसक्छ। अब यसलाई कन्ट्रोल हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि नर्मली राहुलाई राम्रो गऱ्यौँ भने भइ नै हाल्छ। र राहुलाई राम्रो कसरी गर्ने भन्दाखेरि पूर्णिमाको दिनमा, फुल मुन डेमा, पूर्णिमा जहिले हुन्छ यो पूर्णिमाको दिनमा तपाईँले स्पेसली चन्द्रमालाई जल चढाउनु पर्यो। जहिले पनि मैले सूर्यलाई जल चढाउने भनी त राखेकै हुन्छु, तर पूर्णिमा तिथि परेको बेलामा चाँदीको कुनै पनि भाँडामा पानी लिएर फुल मुन देखिसके पछाडि चाँदीको भाँडाको पानीबाट तपाईँले चन्द्रमालाई जल चढाउने। यो गर्दाखेरि चन्द्रमाको रेडिएसन्सहरू आँखाको थ्रुबाट शरीरमा आउँछ, नम्बर 1। नम्बर 2, तपाईँले शनिको लागि, सरी राहुको लागि के गर्न सक्नुहुन्छ भन्दा यो कालो कलरको कपडा जुन छ, यो कालो कलरको कपडाहरूलाई आफ्नो शरीरमा युज नगर्ने, यसलाई दान गरिराख्ने, स्याटरडे स्याटरडे कसैलाई दान गर्ने अथवा गिफ्ट गर्ने कसैलाई, यो कुरालाई प्लान गरेर अगाडि बढाउन सक्नुहुन्छ। र अर्को थर्ड नम्बरमा के गर्न सक्नुहुन्छ भन्दा तपाईँले राहुको लागि तपाईँले नर्मली 8 मुखी रुद्राक्षी हुन्छ, यो 8 मुखी रुद्राक्षीलाई मुटुलाई टच हुने गरेर धारण गरिदिने बित्तिकै निन्द्रामा वाक गर्ने हिँड्ने बानी तपाईँको डिस्ट्रोय भएर जान्छ। अब कुरा यो दाँतहरू एकदमै किटकिटाउने तपाईँको बानी छ भने यसको फेरि इफेक्ट हो केतु। केतु तपाईँको कुण्डलीको कुनै पनि तिथको ठाउँमा छ अथवा आँखाको ठाउँमा गएर बसिरहेको छ भने चाहिँ राति सफा सुत्दाखेरि निदाए पछाडि दाँत किटकिटाउने खालको एकदमै बानी हुन्छ, दाँत किर किर गर्ने खालको बानी एकदम मान्छेहरूमा देखिरहेको हुन्छ। अब यसलाई तपाईँले म्यानेज गर्नको लागि केतुलाई राम्रो गर्नुपर्ने हुन्छ। केतुलाई राम्रो गर्नको लागि पनि ब्ल्याक कलरलाई युज नगर्ने हो। यसको लागि चाहिँ तपाईँले चन्द्रमालाई जल चढाउनु पर्दैन। केतुको लागि क्याट्स I भन्ने एउटा जेम स्टोन हुन्छ पत्थर, यो क्याट्स I भन्ने पत्थरलाई तपाईँले आफ्नो गलामा लगाउन सक्नुहुन्छ अथवा नर्मली फिङ्गर्सहरू कुनै पनि फिङ्गर्समा लगाइदिए पुग्छ, अथवा सुत्दाखेरि सिरानीको मुनि तपाईँले यो क्याट्स I भन्ने पत्थरलाई राखेर सुत्नुभयो भने पनि यसले तपाईँको दाँत किटकिटाउने खालको समस्याहरू हुन दिँदैन। ओके, यो थियो आजको लागि हेल्थ टिप्स सेगमेन्टमा तपाईँहरूलाई हेल्थ टिप्स। यस्तै खालको इम्पोर्टेन्ट टिप्सहरूको बारेमा म तपाईँहरूलाई बताइ नै रहेको हुन्छु, इन्ट्रेस्टिङ कुराकानीहरू, र तपाईँहरूको कल पनि लिइरहेको हुन्छु र तपाईँहरूलाई तपाईँको फ्युचरको बारेमा बताइ पनि रहेको छु। अहिलेलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो ब्रेकको हुन लागेको छ, त्यसैले म ब्रेकतर्फ जान चाहन्छु। ब्रेक पछाडि हामी फेरि पनि उपस्थित हुन्छौँ नै। अहिलेलाई भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ तपाईँलाई। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष अधिकारी। लाइफलाई एउटा राम्रो मार्गमा लैजानको लागि, एउटा राइट वेमा लैजानको लागि हामीले विभिन्न मान्छेहरूको हेल्प सपोर्ट लिन्छौँ, गुरुहरूको, टिचर्सहरूको, आफ्नो फ्यामिली मेम्बर्सहरूको, साथीहरूको, सबैजनाको हेल्प र सपोर्ट लिन्छौँ। राइट हेल्प र राइट सपोर्ट कहिलेकाहीँ पाइँदैन पनि, त्यसैले तपाईँले एस्ट्रोलोजिकल हेल्प र सपोर्ट लिनुभयो भने कुनै पनि खालको प्रब्लम्सहरू सल्युसनतर्फ जान सक्छन् नै फर स्योर। ढिला नगरेर कोही कलर हुनुहुन्छ टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्कार। हेलो, नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते। म कालीकोटदेखि विजय साई।
विजय साईजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
मेरो 2044
हजुर,
कार्तिक 23 गते,
23 गते कार्तिक 2044 साल, टाइम बताइदिनुहोस् प्लिज।
टाइम रातिको 11:45, 11:45।
रातिको 11:45। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
22:45 भनेको 11:45 या 10 22
22:45 भनेको 10:45, 23:45 भनेको 11:45
ए 22:45 सर।
भनेको 10:45।
हजुर, 10:45, कार्तिक 23 गते।
ओके, मिथुन राशि हाम्रो र सोमबार।
हजुर,
जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
जन्मेको ठाउँ कालीकोट।
कालीकोटमै हो। ओके, के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ आज मसँग?
सबै हेल्थ अनि यो जागिर चलिरहेको छ, अब यसमा प्रमोसन सर्मोसन अब यताउति सबै कुरा, फ्यामिली, त्यही हो नर्मल्ली।
हजुर हजुर, विवाह गरिसक्नुभयो हजुरले?
हजुर, गरिसकेँ।
ओके, ठिक छ। र हाम्रो प्रोग्राम कहिलेदेखि हेर्ने स्टार्ट गर्नुभएको थियो?
प्रोग्राम मैले हेरिरहेको छु, पहिलेदेखि हेर्थेँ, फोन लागे नलागेर त्यही अलि अब अहिले लाग्यो।
ओके।
ठिक छ। हस्, तपाईँको बारेमा यी सम्पूर्ण कुराहरू म तपाईँलाई बताउँछु नै। कल गर्नुभयो हामीलाई, thank you very much for your call, धन्यवाद। राशि मिथुन, तपाईँको राशि स्वामी बुध ग्रह रहेको छ, नक्षत्र रहेको छ आर्द्रा नक्षत्र स्वामी राहु, र नारीको नाम घबाट स्टार्ट हुन्छ, कर्कट लग्न रहेको छ। कर्कट लग्न भएको कारणले गर्दा कर्कट राशि तपाईँको लागि राम्रो, कुनै पनि काम गर्दा कर्कट राशि भएको मानिसहरूसँग मिलेर कामलाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। सूर्य र शुक्रको कम्बिनेसन, शुक्र र शनिको पनि कम्बिनेसन, यो खालको कम्बिनेसनको कारणले गर्दाखेरि पेटमा प्रब्लम्सहरू क्रिएट गराउन सक्छ, जस्तै कि पेट दुख्ने प्रब्लमहरू, पेटमा विभिन्न खालको समस्याहरू उत्पन्न गराउने यी खालको प्रब्लमहरू शनि र शुक्रको कम्बिनेसनले गर्दा हुन्छ। त्यसैले यसमा टेक केयर गर्नु जरुरी छ तपाईँले। र स्पेसली शुक्रबारको दिनमा माछा मासु नखाएर भेजिटेरियन भएर बस्नुभयो भने हेल्थको कन्डिसन तपाईँको राम्रो हुँदै अगाडि बढ्नेछ। कुण्डलीमा सूर्य र बुधको बुधादित्य योग छ, अनि बुधादित्य योग अर्थात् मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको योग, गभर्मेन्ट जब गराउने योग पनि सूर्य र बुधको कम्बिनेसनको कारणले गर्दाखेरि सूर्यको किरण शरीरमा उच्च 22 डिग्रीमा प्रमोसन हुने, अगाडि बढ्ने खालको टाइम फ्रेम यो कुण्डलीमा अहिले रिसेन्टली हुँदैन, केही समय पछाडि, भन्नुको अर्थ 2075 सालको असोज पछाडि तपाईँको कुण्डलीमा जब जागिरबाट प्रमोसन हुने, अलिकति राम्रो हुने, अपलिफ्टेड हुने र पोजिटिभ हुने खालको टाइम स्टार्ट हुन्छ। कुण्डलीमा राहु र बृहस्पतिको कम्बिनेसन, बुवासँगको कुराकानीमा अलिकति डिस्टर्बेन्स, अलिकति कुराकानी नमिल्ने, बुवासँग केही बाधाहरू आउने खालको हुनसक्छ। त्यसैले बुवासँगको कुराकानीलाई राम्रो बनाउनुको लागि बृहस्पति यानि कि येलो कलरको चिजलाई शरीरमा धेरै लगाउनु होला। सुत्दाखेरि सिरानीलाई दक्षिणतिरको डिरेक्सनमा राख्नु होला। चिल्ड्रेन्स दुईजनासम्मको योग छ, श्रीमान श्रीमतीको रिलेसनसिप तपाईँको राम्रोसँगै अगाडि बढ्नेछ। मङ्गल र केतुको कम्बिनेसन भएको कारणले गर्दाखेरि अलिअलि आँखामा प्रब्लम्सहरू, पेटमा प्रब्लम्सहरू आउन सक्ने सम्भावना। अघि मैले भनेको रेमेडी शुक्रबार भेजिटेरियन हुने कुरालाई फलो गर्दै जानु होला, यसले तपाईँको हेल्थको कन्डिसनलाई राम्रो गर्दै नै जानेछ। चन्द्रमा 12th हाउसमा 12औं स्थानमा गएर बसेको चन्द्रमाको कारणले गर्दा चिसोबाट तपाईँलाई बढी इफेक्ट हुने सम्भावना हुन्छ, त्यसैले चिसोदेखि तपाईँ अलिक टाढा रहनु होला। र तपाईँले बिजनेस राम्रो हुँदैन, कुनै पनि खालको बिजनेस व्यापारमा तपाईँ इन्भल्भमेन्ट राख्नुभयो आफ्नो भने यसले तपाईँलाई प्रब्लम ल्याउँछ। लकी नम्बर तपाईँको लागि 1 र 2, लकी कलर तपाईँको लागि रातो र हरियो, लकी डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार तपाईँको लागि शुक्रबार र मङ्गलबार रहेको छ। Thank you very much for your call. Call गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। नेक्स्ट कलतर्फ जान चाहन्छु म, फटाफट धेरैभन्दा धेरै कलहरू रिसिभ गर्ने कोसिसमा छौँ हामी। को हुनुहुन्छ नेक्स्ट कलर, स्वागत गरौँ। हेलो, नमस्कार।
हेलो, हजुर नमस्कार।
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म नैकापबाट बालकुमारी श्रेष्ठ।
हजुरको शुभ नाम?
बालकुमारी।
ओके, र कसको बारेमा जानकारी लिन चाहनुहुन्छ तपाईँ?
छोरीको बारेमा। हजुर।
छोरी जन्मिनु भएको जन्ममिति बताइदिनुहोस् प्लिज।
2053 साल 5 महिना 24 गते,
24 गते 5 महिना 2053 साल, टाइम बताइदिनुहोस्।
11:05 बिहान, पाटन हस्पिटल।
बिहान 11:05 बिहान, पाटन हस्पिटल। ओके, उहाँको राशि कर्कट राशि हो, सोमबार जन्मिनु भयो र वृश्चिक उहाँको लग्न रहेको छ।
हजुर हजुर हजुर।
के के चिजको बारेमा जानकारी लिन चाहनुहुन्छ उहाँको प्रेम?
ऊ अलिक बिरामी भइरहेको छ अनि पढाइ पनि ब्रेक भएको छ कि उसको, अनि पढाइ कन्टिन्यू भएन बिचबिचमा, अनि
हेल्थमा केमा प्रब्लम आइरहेको छ उहाँलाई? जस्तै कि पेटहरूमा प्रब्लमहरू आउने,
उसको पिसाबमा इन्फेक्सन छ।
पेट पिसाबसँग रिलेटेड प्रब्लम आयो है।
हजुर
ओके, मेडिकल ट्रिटमेन्टहरू केही गरिराख्नु भएको छ?
हजुर।
डक्टर्सहरूको मेडिकल ट्रिटमेन्टहरू केही गरिराख्नु भएको छ हेल्थको लागि?
गरिरहेछ, डक्टरको गरे पनि भएन, अनि फेरि अहिले आयुर्वेदिकतिर गरिरहेको छ पिसाबको लागि, भएन।
गरिराख्नु, डक्टरको ट्रिटमेन्टले पनि भएन।
हजुर।
ओके, हुन्छ,
अनि उसको दशाग्रह सबै भविष्यको सबै भनिदिनु होला।
हस्, धन्यवाद हजुरले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, नमस्कार।
हस्, नमस्कार। सोमबार जन्मिनु भएको छ उहाँ र कर्कट राशि रहेको छ उहाँको। र अर्को कुरा, कुण्डलीमा हामीले हेर्ने हो भने अहिले रिसेन्टली चलिरहेको टाइम भनेको उहाँको कुण्डलीमा राहुको टाइम सकेर बृहस्पतिको टाइम स्टार्ट भएको छ 2073 सालदेखि 75 सालसम्म। 2073 सालदेखि 2075 सालसम्म बृहस्पतिको ट्रिटमेन्ट चलिरहेको छ, बृहस्पतिको ग्रहको टाइम चलिरहेको छ। अब म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि सब्जेक्ट र कुनै पनि सब्जेक्ट आफैमा रङ होइन, त्यो सब्जेक्टलाई फलो गर्ने मान्छेहरू रङ हुन सक्छन्। जस्तै कि अहिले भर्खरै उहाँले भन्नुभयो मेडिकल ट्रिटमेन्ट गर्नुभयो तर डक्टरको उपचारले भएन भनेपछि मेडिकल साइन्स साइन्स होइन त, ट्रिटमेन्ट डक्टरको ट्रिटमेन्टले ट्रिटमेन्ट भएन भने पछाडि हो नि होइन। तर कुनै कुनै यस्तो कन्डिसनहरू हुन्छ जुन कन्डिसनमा मान्छेको प्रेडिक्सन मिल्दैन, कसैलाई गरेको भविष्यवाणी मिल्दैन, केही कुराहरूले गर्दाखेरि डक्टरले गरेको ट्रिटमेन्टले काम गर्दैन कहिलेकाहीँ, त्यसले गर्दाखेरि यो सब्जेक्ट नै रङ हो, यो साइन्सै होइन भन्न मिल्दैन एक दुईवटा प्रेडिक्सन र एक दुईवटा इफेक्टले गर्दाखेरि यो छ। र उहाँको बारेमा म केही कुराहरू बताउन गइरहेको छु। हेल्थको बारेमा अलिकति फोकस्ड हुनुहुन्छ। हेल्थको बारेमा भन्नुपर्दाखेरि स्पेसली बृहस्पति थोरै कमजोर छ र बृहस्पतिलाई राम्रो गरिदिने बित्तिकै यो पेट पिसाबसँग रिलेटेड कुराहरू ठिक भइहाल्छ उहाँको। बृहस्पतिलाई राम्रो गर्नको लागि नम्बर 1 बिहिबारको दिनमा एकदमै शुद्ध राख्नु पर्यो उहाँलाई। उहाँको सुत्ने जुन रुम छ सुत्ने रुमलाई साउथ वेस्टतिरको रुममा राखिदिनुहोस् प्लिज, दक्षिण पश्चिमको कोठामा सुत्ने कोठा बनाइदिनुहोस्। र स्पेसली तामाको भाँडामा कुनै पनि जल राखेर जल पिउने गराउनु पर्यो उहाँलाई, यसले उहाँलाई राम्रो गर्छ। र बृहस्पतिको लागि यो चाँदीमा कुनै पनि पुष्पराज बनाएर मुटुलाई टच हुने गरेर धारण गराइदिनु पर्यो। यो कुराहरूलाई रेगुलरली फलो गर्ने हो, राम्रोसँग फलो गर्ने हो भने यसले पोजिटिभ गर्छ, कुनै पनि खालको प्रब्लम आउँदैन। र 2075 सालको असोज पछाडि उहाँको हेल्थ इस्युजहरू ठिक भइ नै हाल्छ, तर यो कुरालाई राम्रोसँग फलो गर्नु पर्यो। पढाइ उहाँको लागि हेर्ने हो भने म्यानेजमेन्ट, आर्ट्स जस्तो सब्जेक्ट राम्रो छ, ती खालको सब्जेक्टहरूलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ, यसले उहाँलाई राम्रो गर्छ। लकी नम्बर उहाँको लागि रहेको छ 7 र 1। कलर उहाँको लागि रहेको छ निलो कलर। डिरेक्सन उहाँले हेर्न सक्नुहुन्छ उत्तर। सबभन्दा राम्रो बार उहाँको लागि रहेको छ सोमबार। र अरू सम्पूर्ण कुराहरू ठिकै छ। हेल्थको लागि बढी फोकस रहनुहोस् र अघि मैले भनेको बृहस्पतिको ट्रिटमेन्टलाई राम्रोसँग फलो गर्दै जानुभयो भने राम्रो भइ नै हाल्छ। Thank you very much for your call. Call गर्नुभयो, उहाँको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। र यस्तै तपाईँहरूको कलहरू हामी लिइरहेका छौँ, इम्पोर्टेन्ट कुराकानी गरिरहेका छौँ ज्योतिषशास्त्र वास्तुशास्त्रसँग सम्बन्धित कुराहरू। र तपाईँहरूलाई म टिप्सतर्फ लिएर जाँदैछु र टिप्सको पालो भएको छ। टिप्समा हामी बताउन गइरहेका छौँ vastu tips. Okay, Jagadamba cement vastu टिप्समा तपाईँहरूलाई स्वागत छ यो सेगमेन्टमा। र जस्तो वास्तुशास्त्रको बारेमा कुराकानी गर्नु पर्दाखेरि वास्तुशास्त्रले इम्पोर्टेन्ट रोल प्ले गर्छ नै, त्यो त हामी सबैजनालाई थाहा छ। तर बस्ने ठाउँको प्रपर म्यानेजमेन्ट गर्ने सिस्टमलाई वास्तुशास्त्र भनिन्छ भन्ने कुरा पनि थाहा छ। र यो वास्तुको बारेमा कुराकानी गर्नुपर्दाखेरि थुप्रै कुराहरू छन्, जस्तै कि हामीले स्कुलको वास्तुहरूको बारेमा, घरको वास्तुहरूको बारेमा, बिजनेस कम्प्लेक्सहरूको वास्तुको बारेमा हामीले भन्यौँ। र आज म तपाईँहरूलाई वास्तुको बारेमा बताउन लागिरहेको छु, जस्तै कि यो स्पोर्ट्सको बिजनेस गर्ने व्यक्तिहरू जति हुनुहुन्छ, जस्तै कि तपाईँहरूले स्पोर्ट्ससँग सम्बन्धित बिजनेसहरू गर्नुहुन्छ, स्पोर्ट्सको कपडाहरूको बिजनेसहरू होला अथवा स्पोर्ट्ससँग रिलेटेड कुनै पनि चिजहरूको बिजनेस होला, म्युजिकसँग सम्बन्धित चिजहरूको बिजनेस होला। यस्तो खालको बिजनेस गर्ने व्यक्तिहरूको जुन अफिस छ, जुन पसल छ, यो फर्किनुपर्ने हुन्छ दक्षिण कि त पूर्वतिरको डिरेक्सनमा, साउथ कि त पूर्वतिरको डिरेक्सनमा फर्किएको प्लेसमा तपाईँले यस्तो खालको बिजनेसलाई अगाडि बढाउनु भयो भने यसले तपाईँलाई राम्रो गर्छ, नम्बर 1। नम्बर 2, यस्तो खालको बिजनेस गर्ने ठाउँमा यदि तपाईँको बिजनेस अरू डिरेक्सनमा फर्किरहेको छ भने चाहिँ तपाईँले चाहिँ स्वस्तिक चिन्ह राख्न सक्नुहुन्छ अथवा चाहिँ कपर तामाबाट बनेको स्वस्तिक चिन्हलाई तपाईँले राख्न सक्नुहुन्छ। यसले त्यहाँ पोजिटिभिटी गराउने काम गर्छ नै। र अर्को कुरा, तपाईँले यदि यस्तो खालको बिजनेस गर्दै हुनुहुन्छ भने जुन तपाईँले छिटो सेल गर्नुपर्ने सामानहरू छन् ती सामानहरूलाई चाहिँ तपाईँले नर्थ वेस्टको पार्टमा राख्नुभयो भने त्यो पार्टमा राखेका सरसामानहरू चाँडोभन्दा चाँडो र छिटो सेल भइ नै राख्छन् र तपाईँको बिजनेसमा वृद्धि हुँदै जान्छ। त्यसैले यी खालको बिजनेस गर्नुहुन्छ भने यो खालको वास्तु अरेन्जमेन्टलाई तपाईँले मिलाउनु भयो भने राम्रो हुन्छ। र आजको लागि वास्तु टिप्समा तपाईँहरूलाई यो थियो टिप्स, स्पेसली स्पोर्ट्सको बिजनेस गर्ने व्यक्तिहरूको लागि र म्युजिकल बिजनेस गर्ने व्यक्तिहरूको लागि। र अरू थुप्रै कुराहरू हामी बताइ नै रहेका हुन्छौँ र अरू थुप्रै कुराहरू तपाईँ जान्न, थाहा पाउन, सुन्न, हेर्न चाहनुहुन्छ भने हाम्रो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ www.youtube.com/margadarshan। यदि हामीसँग पर्सनली अपोइन्टमेन्ट लिन चाहनुहुन्छ भने पर्सनल अपोइन्टमेन्टको लागि पनि हामी तपाईँलाई नम्बर्सहरू दिने रहेका हुन्छौँ 9851135691, 9841685288। ओके, आजलाई भने अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ, जसको कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई आजलाई भने मार्गदर्शनबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.